मलाई पनि अनौठो लागिरहेको छ, किनभने यो मेरो प्रथम लोकल इलेक्सनमा भाग लिन हिँडेको। निर्वाचनबाट गाडी गरिएको थिएन, हिँड्दै जाउँ मजा पनि हुन्छ, खाली छ सडक भनेर।
हजुर। आज चाहिँ हामी अहिले यहाँनिर चाहिँ गौशालानिर चाहिँ पानी परिरहेछ। गौशालानिर चाहिँ हामी छौँ। नेपालको चर्चित गायक राजेशपाल राई दाई चाहिँ हामी मैले ठ्याक्क यहाँ चोकमा चाहिँ भेटेको छु होइन। आज चाहिँ हिँड्दै कतातिर लाग्नुभयो होइन? अनौठो लागिरहेछ मलाई।
मलाई पनि अनौठो लागिरहेको छ, किनभने यो मेरो प्रथम लोकल इलेक्सनमा भाग लिन हिँडेको।
हजुर।
अनि बाई the way त्यो अथोरिटिज निर्वाचनबाट गाडी गरिएको थिएन, अनि हिँड्दै जाउँ मजा पनि हुन्छ, खाली छ सडक भनेर चाहिँ जाँदैछु।
हजुर।
मेरो इलेक्सन
पब्लिकली यसरी यो सडकमा हिँड्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
त्यहाँ पर चाहिँ अलिकति घेऱ्यो, यहाँ चाहिँ घेरेको छैन, यहाँ मान्छे छैन।
हजुर।
घेर्नु मजा पनि लाग्छ, किनभने हामी काम गरिरहेको मान्छे हो।
हजुर।
सो त्यसलाई दुःख लाग्दैन मलाई, त्यो आशीर्वादै जस्तो लाग्छ। यसरी फ्री हिँड्नु पाउँदा चाहिँ अत्यन्त मजा लाग्छ, कसैको डिस्टर्ब छैन।
हजुर। आज अब चुनाव पनि चाहिँ स्थानीय चुनाव, तपाईँ चाहिँ कहाँको भोटर लिस्टमा चाहिँ हुनुहुन्छ?
म काठमाडौँ क्षेत्र नम्बर 1 को वडा नम्बर 31 को बानेश्वर मतदान केन्द्रमा छु।
हजुर।
यहाँदेखि अब 10 मिनट लाग्छ त्यहाँ पुग्नु।
हजुर। त्यहाँसम्म अब हिँड्दै हिँड्दैको यात्रै हो।
मजा लागिरहेछ।
ओके, म पनि त्यहाँ चुनाव स्थलसम्म चाहिँ हजुरसँगै म जानेछु होइन।
Sure.
हाम्रो दर्शकहरूलाई चाहिँ अझ अपडेट पनि दिँदै जानेछु। ओके, अहिलेको लागि thank you so much.
Thank you, thank
Thank you.
you.
तपाईँहरू उता गएको देखिएको थियो होइन?
के
मतदान गर्ने जिम्मा तपाईँको भनेर बसेको छ।
नमस्ते, म एल्सा राई। विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला। म यही भन्न चाहन्छु। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
मलाई पनि अनौठो लागिरहेको छ, किनभने यो मेरो प्रथम लोकल इलेक्सनमा भाग लिन हिँडेको। निर्वाचनबाट गाडी गरिएको थिएन, हिँड्दै जाउँ मजा पनि हुन्छ, खाली छ सडक भनेर।
हजुर, आज चाहिँ हामी अहिले यहाँनिर चाहिँ गौशालानिर चाहिँ पानी परिरहेछ। गौशालानिर चाहिँ हामी छौँ। नेपालको चर्चित गायक राजेशपाल राई दाई चाहिँ हामी मैले ठ्याक्क यहाँ चोकमा चाहिँ भेटेको छु होइन। आज चाहिँ हिँड्दै कतातिर लाग्नुभयो होइन? अनौठो लागिरहेछ मलाई।
मलाई पनि अनौठो लागिरहेको छ, किनभने यो मेरो प्रथम लोकल इलेक्सनमा भाग लिन हिँडेको।
हजुर
अनि बाई the way त्यो अथोरिटिज निर्वाचनबाट गाडी गरिएको थिएन, अनि हिँड्दै जाउँ मजा पनि हुन्छ, खाली छ सडक भनेर चाहिँ जाँदैछु।
हजुर,
मेरो इलेक्सन
पब्लिकली यसरी यो सडकमा हिँड्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
त्यहाँ पर चाहिँ अलिकति घेऱ्यो, यहाँ चाहिँ घेरेको छैन, यहाँ मान्छे छैन।
हजुर
घेर्नु मजा पनि लाग्छ, किनभने हामी काम गरिरहेको मान्छे हो।
हजुर
सो त्यसलाई दुःख लाग्दैन मलाई, त्यो आशीर्वादै जस्तो लाग्छ।
हजुर।
यसरी फ्री हिँड्नु पाउँदा चाहिँ अत्यन्त मजा लाग्छ, कसैको डिस्टर्ब छैन।
आज अब चुनाव पनि चाहिँ स्थानीय चुनाव, तपाईँ चाहिँ कहाँको भोटर लिस्टमा चाहिँ हुनुहुन्छ?
म काठमाडौँ क्षेत्र नम्बर 1 को वडा नम्बर 31 को बानेश्वर मतदान केन्द्रमा छु।
हजुर
यहाँदेखि अब 10 मिनट लाग्छ त्यहाँ पुग्नु।
हजुर, त्यहाँसम्म अब हिँड्दै हिँड्दैको यात्रै हो।
मजा लागिरहेछ।
ओके, म पनि त्यहाँ चुनाव स्थलसम्म चाहिँ हजुरसँगै म जानेछु होइन।
Sure sure,
हाम्रो दर्शकहरूलाई चाहिँ अझ अपडेट पनि दिँदै जानेछु। ओके, अहिलेको लागि thank you so much.
thank you, thank
Thank you.
तपाईँहरू उता गएको देखिएको थियो होइन? उता देखाउनु न, उता।
नमस्ते, म एल्सा राई। विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला। म यही भन्न चाहन्छु। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।